नमस्ते सबैजनालाई शुभ बिहानी भन्न चाहन्छु है। आज चाहिँ गाउँमै छु। आज सन्डे, हल्का काम लिएर झर्दैछु है। आज गाउँभित्रकै हल्का भिडियोहरू हुनेछ, हेर्दै गर्नुहोस् है त है। र आज मनिष भाइको चाहिँ बर्थडे हो नि त। यस मर्निङ मर्निङ, ल जय शम्भु। ल केटालाई जन्मदिनको धेरै धेरै शुभकामना, बाबु छोरालाई नै ह्याप्पी बर्थडे।
धन्यवाद।
कता हिँडेको?
म एकछिन
सिमरिङ? ए हल्का पङ पो राख्न आँटेको क्या।
हजुर, कता जाने?
उहाँ रोहितहरूकोमा हौ हल्का त्यहाँ सानो वायरिङ त्यो नानीको लागि त्यो पत्ती असुविधा भएर कि।
के छ? ए
ल गएर आऊ। ल ह्याप्पी बर्थडे।
Thank you.
अर्को हात मिलाऊ। ए ल जन्मदिनको धेरै धेरै शुभकामना आशीर्वाद। ल आज मेवाङ बर्थडेको मिठाई पठाइदिनु ल मलाई, ल दियान्सलाई पनि पठाइदिनु ल। अब यहाँ काम सुरु होइन के सिमरिङमा होइन, बुढो यतै आएको छ त। यहाँ माथि साहेबकोमा आएको छ। ए सरी, उहाँ आएको छ, म्यानेजरकोमा आएको छ, म्यानेजरकोमा अघि आएको। अब आशिषले पनि काट्छ नि त फेरि, भ्याउँछ तिमी तर पुगेर आउँदा ओर्दा। म पनि काट्नु पर्ने थियो, काट्नु त। ल चुप। यो चाहिँ प्रसाद हो नि त। आज यहाँ निलम भाइहरूकोमा चाहिँ कुलको पूजा है, कुलको पूजा भन्नाले मङ्सिरे पूजा, उयो पित्र चाहिँ हामीले प्रसाद लिन आँटेको। यहाँ काकाहरू छ, यहाँ काका बुढो मुनिस भाइ अब चाहिँ हामी प्रसाद लिनु पऱ्यो है काका।
दाजुलाई
ल अहिले चाहिँ आयो
न
खास
तपाईँ
वाचिपा।
दाजु हो त्यो
धन्यवाद। देख्नुहुन्छ यो चाहिँ घरको कुखुरा, यसमा चाहिँ भात, वाचिपा अब के के हाल्छ त्यो त भयो त थाहै छ होला तपाईँहरूलाई है त।
नानीले खानु दिँदैन नि त यसलाई। यो भयो है। एकछिन यहाँ छ त।
यहाँ पर्छ।
लु लिउँ है, लु है।
ए हामीले त बचाइसक्यो।
ए लिइसक्यो, लु हो
म अघि दिने होला दिँदैछ भनेर।
ए
शुभ काममा देर गर्दिनँ नि। लु
ल
वचिपा मङ्सिरको यो उयो के भन्छ यसलाई,
वाचिपा एकदमै पूजा पूजा के अरे उयो पित्र मङ्सिरी पित्र कुलको पूजा।
मङ्सिरेभित्र
ल अब चाहिँ हामी खाना लिन आँटेको, खाना पनि यतै भयो। ल रोहितको म चाहिँ केटाहरू चाहिँ अहिले खाने अरे नि त, त्यो भनेर हामीले चाहिँ लिनु आँटेको है। वाचिपा त अघि ठटायो। खोर्सानी खाँदैनौ? ए हल्का सानो चुक्सा दामी एक छाके रहेछ नि त डल्ले खोर्सानी। लो काकाहरू लिनु हल्का।
नानी यहाँ छ ल।
ओके लु ठटाइदिउँ है। यहाँ अलिकति दाल चाहिँ हाल्नुपर्छ हो। कालो
कालो दाल यो आज मङ्सिरमा पाक्छ नि त कालो दाल, यो नयाँ दाल हो।
कालो दाल।
कालो दाल अहिले फिलिङ्गे पाक्ने सिजन हो
अहिले चाहिँ
अहिले। छोडिनी सबै सबै फलफुलहरू पाक्ने सिजन, मस्याम पाक्ने सिजन हो अहिले नै।
सोल्टिनी त सोल्टिनी के पाक्ने मस्याम पनि।
मस्याम पाक्ने सिजन हो, रहरे दाल पाक्ने सिजन हो अब।
लु उसो भए लिउँ है, उसो भए।
हुन्छ हुन्छ, लु लु।
ल लु बुढो। पूजा गरे पश्चात चाहिँ अन्तमा आएर पञ्च राखेर होइन एउटा रीति कि गर्यो गरेन होइन भन्ने एउटा रीति छ है, त्यो चाहिँ काकाहरूले गर्न आँटेको छ नि त।
खोइ उयो पप्पा कता गयो?
के पत्तामै खोल्नुपर्छ?
अर्को त हुँदैन रहेछ नि उयो त।
जुत्ता लगाएर
हामीले गरेन भने हुन्छ, गरेन गरेन हुन्छ।
होइन, गर्नै पर्छ हामी राईको।
ए होइन हौ, सपोज तपाईँहरूले अब
ए तिमीहरूले मानेन भने चाहिँ अब त्यो हुन्छ अरे नि त, एउटा खाने भने खान अरे नि त।
ए भनेपछि केटाहरू त दुई बोतलभन्दा मान्दिनँ भन्दैछ त।
तपाईँलाई एउटा हाम्रो एउटा आज मङ्सिर 2 गते हो, हामी सम्झेवा राईको हाम्रो पित्र थियो र हामीले यो सालले पनि हामी गर्छौँ।
साचोङमा उयो त
तपाईँहरूलाई एउटा पञ्च चाहिन्छ हामीलाई फेरि र अन्त
भोलो पञ्च चाहिन्छ नि त, सबै पञ्चहरू हामीहरू
भरे पूजा गरे कि गरेन भन्दा चाहिँ तपाईँहरूले भन्नु पऱ्यो कि गरेको भनेर भन्नु पऱ्यो हो।
पञ्चले देखिरहेको छ नि त।
र तपाईँहरूलाई अब एउटा यो प्रसाद सम्झेरै आजको लागि चाहिँ खाइदिनु पऱ्यो।
त्यति दिँदैछ र अब चाहिँ पञ्चले आशीर्वाद दिनुपर्छ।
अब यता पञ्चबाट
यता सुमिना पारुहाङलाई समातेर उनीहरूलाई बग्दा सुमिना पारुहाङ नै खोलिदिनु।
एकछिन पख हाम्रो बाजे बोजूहरूलाई हामीले आज
ए यो पारो
बाजे बोजू
हो, बाजे बोजूहरूलाई हामीले आज दिने भाकल थियो, सालमा हामीले दिन्छौँ, मङ्सिरमा दिन्छौँ।
सालमा मङ्सिरे उँधौली उँधौली भाग उँधौली भन्नुपर्छ नि त,
र हामीले होइन उनीहरू के पनि भन्दैनौँ, हामी यो मङ्सिरे भाग भन्छौँ हो, मङ्सिरे भाग हामीले बुझाउँदैछौँ।
मङ्सिरे भाग
तपाईँहरूलाई एउटा यो चाहिँ एउटा भनौँ न पञ्चको चाहिँ पञ्च राखेर हामीले एउटा यो प्रसाद सम्झेर खाइदिनु पऱ्यो।
पञ्च राखेर राखेर
ठुलो बुढा भन्नु पर्यो। अब हामीले चाहिँ आशीर्वाद दिनु पर्यो नि त, होइन? भलो पञ्चले चाहिँ आशीर्वाद दिनु पर्यो। हामी भलो पञ्चहरू साबुत बसेको छौँ, हामीले देख्यौँ, हामीलाई पनि खुब दियो प्रसादहरू, हामीले पनि सगुन प्रसाद खायौँ, लियौँ।
दियो दियो खायौँ हामी,
यो मङ्सिर महिना,
खाने पनि छौँ।
खाँदै पनि छौँ।
यो मङ्सिर महिनामा कति दुःख भुक्त गरेर फलफुल रोप्यो, फल आयो, फुल्यो, फुल फुल्यो, बोटोहरू फल्यो, पाक्यो, उनीहरूले पकाइ पुली गरेर वाको वामा सायद उहाँहरूले वाको गरेर आज हामीलाई सायाचुङमा यो आशीर्वाद सायाचुङमा गर्दैछ। सायाचुङमा भनेको शिर उठाएको, हामी पञ्चले शिर उठाइदिनुपर्छ।
साया साया चोङमा है।
सायाचुङमा चाहिँ शिर उठाएको उनीहरूलाई अब दिन उता चाहिँ यो सालभरि यसरी नै पुगिसरे, यसरी नै सुख शान्ति भरिपूर्ण अनि चित्तमा हाँकेको पुगोस्, अनि घर परिवारको दुख्नु पिर्नु त्यो गङ्गा माईले बगाइ लैजाओस्, उँभो हिमालमा भेट्नु पाऊँ भन्दै म भन्दै हामी
दामी दामी। यो पनि अलिक चढाइदिनुपर्छ है,
लु चढाइदिनु त।
पञ्चले चाहिँ
गर्नु पऱ्यो पञ्चले
ग्रहण गर्यो,
आशीर्वाद दिँदैछौँ।
हामीले सबैजना यसरी नै
भेट्न पाऊँ।
भेट गरेर बात मार्न पाऊँ, यसो रमाइलो गर्न पाऊँ, हाँसी खुसी गरौँ, खाउँ। तर यसरी नै यस्तो रीतिरिवाज गरेर हामीले गर्नु पाऊँ। घरको मान्छेलाई पनि हामी हाम्रोबाट चाहिँ आशीर्वाद लागोस् भन्ने चाहिँ मेरो पक्षबाट चाहिँ अब भन्ने चाहिँ
आशीर्वाद हाम्रो पञ्चको पक्षबाट
पञ्च चाहिँ त भगवान्बाट पनि भगवान्सँग सम्झिनु पऱ्यो नि, भगवान्ले
त्यो शब्दहरू मैले गर्दैछु। अब अरूलाई कस्तो लाग्यो के लाग्यो,
एकदम दामी दामी
आशीर्वाद दिनु पऱ्यो नि।
बा मेरो भुल छ बा के छ,
दामी दामी
दामी दामी दामी दामी। ल हे
तर म यति म भन्न चाहन्छु कि तर आज त हामीले यो पञ्चालाई यो सगुन राखेर, जोडी सगुन राखेर प्रसाद राखेर
पञ्चकोबाट
अब के गर्ने, हामीहरू आफ्नो कुरा राई कुरा जान्दैनौँ, सबै पर्वतबाटै
पञ्चाहरूलाई सबैलाई मनाएर
पर्वतेबाट
भन्नुपर्छ।
हुनेछ। यतिमै धन्यवाद।
किन पर्वतबाट भन्दा त सबैले बुझ्यो।
धन्यवाद है राई। ल हे साया चोङमा यसो चढाइ चुडाइ गरेर
लु अहिले सायचोङमाहरू अलिअलि चढाइचुडाइ
उहाँका
पञ्चलाई हो जोडी सगुन राखेर एकदम हामी पञ्चले पनि मानिलिएको छौँ आजको राई साम्बेवाले है पितृ गरेको हो भने चाहिँ हामी प्रमाणित गर्छौँ भनेर पनि भन्नुपर्छ पञ्चले, त्यसो पनि भन्नु पऱ्यो नि त।
यति त हो।
त्यो भएर त जोडी सगुन राखेको रहेछ त।
के अरे पित्र पित्र
पित्र गरेको हो भनेर चाहिँ पञ्चले चाहिँ प्रमाणित गर्नु हामीले चाहिँ प्रमाणित गऱ्यौँ है,
प्रमाणित गर्नु पर्यो। गऱ्यौँ है
गर्नु पर्यो पञ्चले।
ल हामी प्रमाणित गऱ्यौँ भनेर भनिदिनु न।
अब पञ्चले भन्नु
पञ्च त तपाईँ पनि हो नि। ल मैले त प्रमाणित गरिदिएँ अब। गरेँ, सकिल गरेँ, बाहिर सबैले गरे गरे, तपाईँले पनि गरे होइन? खाएकै हो, खाएकै हो, खाएको पित्र गरेकै हो है।
पित्र गरे, साम्बेवा साम्बेवा तपाईँको थर होला हो, साम्बेवा यता घरको मान्छेको नाम
साम्बेवा समीर राई, निलम राई ले चाहिँ आजको दिनमा पित्र गरेकै है
गरेको भनेर चाहिँ हामीले चाहिँ
त्यो बेला
ठहर गर्दछौँ।
ठहर गर्दछौँ।
धन्यवाद है त है।
एकदमै यो त राम्रै हो भनौँ न।
अहिले चाहिँ हामी पित्र सित्र खाएर पनि यहाँ अब विवाह छ नि त 24 तारिक, मैले हिजोको भिडियोमा पनि हजुरलाई जानकारी गराएको थिएँ है। बाँसहरू पनि एकदम काटिरहेको छ, रेडी छ, खालि डोरी ल्याउनु चाहिँ गएको छ। बाँसहरू चाहिँ यही हो, किनभने यसमा चाहिँ उयो काँटी ठोक्न अब साह्रो पर्ने, यसलाई अलिक छिमल्नुपर्छ होला है, भेट्ने रहेछ ठङ्गै। ए यता यता वरिपरि पनि उयो हुने रहेछ नि। विजय भाइ तिमी एकछिन त्यहीँ बस न। ए तर उयो चेयर लिएर यो पनि बिचको पनि हालिदिइहाल्नुपर्छ। काम ठिक हुँदैछ? गुड,
ओके ओके।
ठिकै छ। आज अलिकति बाँस सास बनाइ भयो है। भोलिको कार्यक्रमहरू अझै छ, थप भिडियो भोलि या पर्सितिर आउनेछ भन्दै फेरि पुनः अर्को भिडियोमा हजुरहरूसँग भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। नमस्कार है त है।